कान्तिपुर चुनावी बहसमा यतिखेर हामी छौँ झापा क्षेत्र नम्बर 5 को चुनावी सहकर्मीमा। भावी प्रधानमन्त्रीको रूपमा पार्टीले अघि सारेका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज हामी झापा 5 को निर्वाचनलाई लिएर कुराकानी गर्नेछौँ। कान्तिपुर न्युज टकमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यतिखेर आफ्नो गृह जिल्ला झापा 5 को निर्वाचनको दौडानमा हुनुहुन्छ। करिब करिब तपाईँ 4वटा पालिकाहरूमा पुगिसक्नु भएको छ। तपाईँले चुनावी माहौल चाहिँ कसरी हेर्नु भएको छ, त्यसलाई मतदाताको पर्सपेक्टिभबाट तपाईँले कसरी लिनु भएको छ?
बहुतै राम्रो छ।
झापा 5 को निर्वाचनको यो दौरानमा तपाईँ अलिक पहिलेभन्दा अलिक पटक पटक आएर मतदाता समक्ष गएर यहाँले भेटघाट पनि गरिरहनु भएको छ। यहाँको मुख्य प्रतिस्पर्धी को देख्नु भएको छ?
मुख्य कसरी छुट्याउने? कति 20 जना कति उठ्नु भएको छ के अरे यहाँ 24 जना कति उठ्नु भएको छ?
24 जना उठ्नु भएको छ स्वतन्त्र सहित।
अब सबै प्रतिस्पर्धी हुन्, उस्तै उस्तै छन्।
मतदाताले चाहिँ झन्डै 1,63,000 भन्दा बढी मतदाता तपाईँको क्षेत्रमा छ। धेरै मतदाताहरूसँग आज हामीले केही भलाकुसारी पनि गरेका थियौँ। उहाँहरूको एउटै गुनासो छ, यहाँका विकास निर्माणका काम सुरु भए तर ती विकास निर्माणका कामहरू सम्पन्न भइरहेको अवस्था छैन। उम्मेदवार उठ्ने, काठमाडौँ जाने क्रम चलिरहेछ। यो भनाइलाई यहाँले कसरी लिनुहुन्छ?
म वडा अध्यक्ष उठेको थिएँ र वडा सदस्य उठेको थिएँ, सांसद उठ्या होइन, सांसद निर्वाचित गराएर पठाएको होइन, प्रधानमन्त्री बन्नु भने होइन यहाँका जनताले, मन्त्री बन्नु भने होइन, मन्त्री बन्नु भने बने, प्रधानमन्त्री बन्नु भने बने, अनि प्रधानमन्त्री आएर चाहिँ यहाँ डेरा डन्डा जमाएर बस्छ त। मैले विकास गर्ने हो, विकास त भएको छ, अधुरा भयो कसले भनेको? यो चौडा गर्दै गरेको राजमार्ग अधुरो भयो भने त्यो त बन्दैछ, अधुरो भन्दैन त्यसलाई, चौडा हुँदैछ। अरू कुन बाटो? तपाईँ भोलि गाडी लिएर आजै आउनुभएको हो?
हजुर,
ए आजै आउनुभएको रहेछ। भोलि एकपल्ट फुर्सद निकालेर गाडी लिएर दमक सरेर घुम्नुहोस्।
रङ्गशालाको कामहरू भएन, सङ्ग्रहालयको कामहरू चाहिँ सुरुवात भए तर ती कामहरू अझै पुरा हुन सकेन। अर्को मुख्य मतदाताको चासो भनेको चाहिँ खानेपानीको रहेको छ। ती खानेपानीको कुराहरू चाहिँ समाधान भएन भन्ने छ। तपाईँ पटक पटक गरेर 4 पटक देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भइसक्नु भएको छ। मतदाताको कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
चार कार्यकाल, चार पटक गरेर एक कार्यकाल प्रधानमन्त्री भए, चार पटक गरेर। नेपालमा त्यस्तो अस्थिरताको खेती गर्ने शक्तिहरू छन्, तत्त्वहरू छन्। त्यसले देखाउँछ कि विकास निर्माणको काम सजिलो छैन, गरेपछि यहाँ अस्थिरता सुरु भइहाल्छ, मान्छेले सरकार ढाल्ने पल्टाउनेतिर लागिहाल्छन्। त्यसर्थ त्यस परिस्थितिमा पटक पटक प्रधानमन्त्री भएको कुरा त गर्नुभयो। 10 वर्षमा म 5 वर्षमा दुई कार्यकाल मात्रै हो नि म प्रधानमन्त्री हुन थालेदेखि। तर यहाँ त कतिजना प्रधानमन्त्री भयो त्यो दुई कार्यकालमा? धेरैजना प्रधानमन्त्री भइसक्यो त्यो दुई कार्यकालमा। त्यसर्थ काम गर्ने मौकै पाएको छैन। अस्थिरतावादी शक्तिहरूको चलखेल, सरकार ढाल्ने गिराउने यस खेलमा देश त यस खेलबाट आक्रान्त भएको छ। यस्तो अवस्थामा जुन यी 10 वर्षमा 5 वर्षको अवधि, 4 पल्ट भए पनि 5 वर्षकै अवधि हो नि त। यो 5 वर्षको अवधिमा जुन विकास मेरो नेतृत्वमा भएको छ वा मेरो पार्टीले गरेको छ, यो दुनियाँमा नभेटाइने खालको दृष्टान्त हो। यति धेरै बाटा, यति धेरै पुल, यति धेरै झोलुङ्गे पुल, यति धेरै खानेपानीका टङ्की, तपाईँले यहाँ खानेपानीका कुरा गर्नुभयो, ओभरहेड टङ्की खानेपानीका दर्जनौँ बनेका छन्, दर्जनौँ। शिक्षाको क्षेत्रमा थुप्रै काम भएको छ। यहाँ गएर तपाईँ क्याम्पस हेर्नुहोस्, विद्यालयहरू हेर्नुहोस्। यसको अर्थ सबै गर्ने जति सकियो भने होइन, गर्न बाँकी छ। मान्छेहरू भन्छन् नि किन तपाईँलाई फेरि उठ्नु पर्यो भनेर। मैले थालेका कामहरू, मैले गर्नुपर्ने कामहरू, विकासका कामहरू अझै बाँकी छन्।
त्यसकारण उठ्नु परेको। र यहाँको विकास यहाँ नेपालको मात्रै भन्दिनँ म, र यस क्षेत्रको मात्रै भन्दिनँ, सिँगै देशको। 5 वर्ष म प्रधानमन्त्री हुँदा जुन काम भए नि ती कुराहरू, त्यस्तो काम यो यत्रो देश, सानो देश, यस्तो दुर्गम देश, अहिले दुर्गम भनेको पुग्न नसकिने जिल्ला कुनै छ, यातायात नपुगेका कुनै छ, सदरमुकाम नपुगेका कुनै छ, एउटा हुम्लामा सदरमुकाम जोडिया थिएन, त्यो पनि अस्ति गएर मैले बनाइवरिकन उद्घाटन गरेँ। कुनै जिल्ला गाडी नपुगेको, सदरमुकाम गाडीबाट नजोडिएको जिल्ला छैन, त्यो त मेरै पालामा होला। रिभर करिडर, कुनै खोलाको किनार छैन होला जहाँ रिभर करिडर नबने होस्। यो सारा खोलाहरूको रिभर करिडर यो त मेरै पालामा भएको होला नि। मैले धेरै भन्नै पर्दैन। देशलाई डिजिटल नेपाल भनेर एउटा अभियान चलाउने, आर्थिक क्षेत्रमा युवाहरूलाई स्टार्टअप भनेर 25 लाखसम्म दिने, खालि प्रोजेक्ट मात्रै यो गर्छु भन्दाखेरि हुनेछ, त्यसरी दिने। अब केही गर्दैन भनेदेखि त, केही योजना पनि पेस गर्दैन, केही पनि गर्दैन भने त, कामै गर्दैन भने त त्यो के गर्न सकिन्छ? तर काम गर्ने संस्कृति बसाउनु पर्यो, काम गर्नु पर्यो र देशको विकास गर्नु पर्यो। यो चेतना जनतामा पनि आउनु पर्यो। त्यसो भएर जनता अलिकति अलमलमा परेको देखिन्छ, त्यसबाट जनतालाई मुक्त गर्नु पर्यो। र तपाईँहरूको जस्तो यो सञ्चार माध्यमले देशमा शान्ति सुव्यवस्थाका लागि, देशमा विधिको शासनका लागि, लोकतान्त्रिक प्रणालीका लागि सक्रिय योगदान हुनु पर्यो।
अहिले यो 82 सालको प्रतिनिधि सभा निर्वाचनमा संसदीय निर्वाचन प्रणालीमै पहिलोपटक दलहरूले भावी प्रधानमन्त्री भनेर अघि सारेर निर्वाचनमा तपाईँहरू होमिनु भएको छ। झापा 5 को संसदीय निर्वाचनमा केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्री भनेर चाहिँ पार्टीले अगाडि सारेको छ। अब यो प्रश्न भनिदिनुहोस् कि झापा 5बाट केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा निर्वाचित गराएर पठाउनु पर्ने आधारहरू किन?
काम गर्ने मान्छे म छु त, यहाँ आएको कोही काम गर्न सक्ने छ र? यहाँ कोही अरू उम्मेदवारको उहाँहरूसँग न अनुभव छ, न सोच छ, न विचार छ, कुनै मैले त देखाएको छैन। सोच विचार अनुभव पनि छैन। एउटा पालिका चलाउन नसक्नेले देश के चलाउँछ?
भावी प्रधानमन्त्रीकै उम्मेदवार घोषणा गरेर राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह तपाईँको प्रतिस्पर्धी भएर झापा 5मा आउनु भएको छ। उहाँ तपाईँको प्रतिस्पर्धी होइन।
होइन, चुनावमा उठेपछि प्रतिस्पर्धी त होइन भन्न कसरी मिल्यो र? चुनावमा तपाईँले भने जस्तो 24जना छ होइन, 24जना छ, म बाहेक 23जना होला हो। म बाहेक 23जना छ भने त सबै प्रतिस्पर्धी नै हो त, सबै प्रतिस्पर्धी हो नि।
यो समय अगावै भएको, झन्डै 1.5 वर्ष अगाडि भएको यो विषम परिस्थिति भनेर भनिरहेको छ यो चुनावलाई। यो चुनावमा चाहिँ तपाईँ पूर्व प्रधानमन्त्री अहिले मतदाताको घर घरमा पुग्नु भएको छ। मतदाताले चाहिँ भनिरहेछन् कि सुकुम्बासीहरूले भनिरहेछन् हामीलाई अहिलेसम्म चाहिँ लाल पूर्जा हातमा परेन, तपाईँले आजै मात्रै सार्वजनिक गर्नुभएको छ, 42 बुँदे प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ भनेपछि तपाईँले अझै काम गर्न झापा 5मा बाँकी छ।
छ नि, काम सिद्धिन्छ। अमेरिकामा सिद्धिया छ, चाइनामा सिद्धिया छ, लन्डनमा सिद्धिया छ। अब त्यहाँ काम गर्न परेन, काम सिद्धिँदैन। अझ हाम्रो जस्तो देश जुन विकासशील देशमा प्रवेश गर्दैछ आगामी मङ्सिरमा, यदि परिस्थिति सच्याइएन भने त विकासशील देशमा त प्रवेश गर्दैन त। त्यसो भएर काम गर्न थुप्रै बाँकी छ, देशबाट गरिबी हटाउन बाँकी छ। अरूले गरिबी हटाउने कुरालाई महत्त्व दिँदैन होला, अरू देशमा पनि यति प्रतिशत, यति प्रतिशत, यति प्रतिशत गरिबी भन्ने हुन्छ, हाम्रा पनि केही प्रतिशत गरिबी छ, त्यो हटाउनुपर्छ।
हटाउन बाँकी छ। सुकुम्बासीले धनी पूर्जा प्राप्त गरेका छैनन् होला, सुकुम्बासी समस्या समाधान भएको छैन होला, त्यो गर्नुपर्ने छ, त्यो गर्न बाँकी छ। किनभने हामीले जति बेर आयोग बनाउँछौँ, जति बेर काम गर्छौँ, जति बेर धनी पूर्जा बाँड्न सुरु गर्छौँ अनि सरकार ढालिन्छ। यसपल्ट त सरकार ढालेर आयोग विघटन गर्यो अर्को कृत्रिम सरकारले। फेरि हामीले अदालत गएर मुद्दा लडेर आयोग फिर्ता ल्याउनु परेको छ, फिर्ता आएको छ, अब त्यसले काम गर्छ।
भनेपछि अब यो फागुन 21 गतिको निर्वाचनलाई लिएर तपाईँले प्रश्नहरू प्रशस्तै गरिरहनु भएको थियो, चुनाव नहोला कि हुन्छ कि हुँदैन, संशय, सरकारले चुनाव गराउँदैन भनेर भनिरहनु भएको थियो। यो निर्वाचनमा चाहिँ पार्टीको अवस्था के हुन्छ, तपाईँले यसलाई कसरी आकलन गर्नुभएको छ?
यो निर्वाचन अप्रत्याशित, असामयिक, 84मा हुने निर्वाचन 82मा किन गर्न पर्यो? पार्लियामेन्ट छँदै थियो, अनधिकृत सिफारिसमा अब संवैधानिक ढङ्गले किन विघटन गर्नु पर्यो? कारण थिएन। त्यसर्थ मैले असंवैधानिक ढङ्गले भएका क्रियाकलापलाई अस्वीकार गर्दै संवैधानिक बाटोमा फर्काउनुपर्छ, प्रतिनिधि सभाको विघटन रद्द गर्नुपर्छ, पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्छ विघटित प्रतिनिधि सभाको भन्ने कुरा गरेको थिएँ। त्यो त भएन। त्यो काम त मैले गर्ने होइन होला, त्यो त अदालतले गर्नु पर्ला नि त। संवैधानिक इजलास छ, बेन्च छ त्यहाँ, त्यसले गर्नुपर्ने होला नि। त्यसले नगरेपछि उहाँहरू नै भन्नुहुन्छ नि त, अदालतले भन्छ नि सधैँ, समयमा न्याय नदिनु भनेको न्याय नदिनु हो। अर्थात् उहाँहरूले समयमा त काम गर्नु भएन नि त। यत्रो डिबेट देशमा, यत्रो संवैधानिक सङ्कट, यति संविधान ठाडै मिचिएको देखिदेखि तराजु बोक्ने त्यो सिम्बोलको लेडीले पट्टी बाँध्न मिल्छ, न्यायाधीशले पनि पट्टी नै बाँधेर बस्ने, त्यस्तै भयो त। भएन। हामीले कहिले पनि निर्वाचन नगर्ने अथवा निर्वाचनमा भाग लिँदैनौँ भने निर्वाचन किन चाहियो? प्रतिनिधि सभा पुनर्स्थापना गर न, 84मा निर्वाचन भइहाल्छ नि। संवैधानिक बाटोमा देश ल्याउनु पर्यो नि फर्काएर, त्यो भनेको हामी।
तर तपाईँकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भएको,
यो मैले धेरैपल्ट स्पष्ट गरिसकेको छु, धेरैपल्ट स्पष्ट गरिसकेको छु। मैले त्यस्ता गलत सिफारिस गर्दै गर्दिनँ, असंवैधानिक सिफारिस गर्दिनँ, गरेको छैन। कतिपल्ट भन्ने,
अहिले जुन निर्वाचन फागुन 21 गते हुन लागिरहेछ, यो निर्वाचन पनि असंवैधानिक।
असंवैधानिक सरकारले गराएको, असंवैधानिक ढङ्गले संसद विघटन, प्रतिनिधि सभा विघटन गराएपछिको रिक्त स्थितिमा गराएको निर्वाचन हो। अब निर्वाचन विधिको हिसाबले भन्ने हो भने यो सरकारसँग वास्तवमा यस्तो निर्वाचन जस्तो कुरो गराउने पनि अधिकार होइन। यो कुनै वैधानिक सरकारै होइन
त तपाईँ आफै सहभागी भइरहनु भएको छ नि त निर्वाचनमा त।
भने हुने नै भइसकेपछि नि, अब निर्वाचन हुने नै भइसकेपछि हुन्छ भने हामी सहभागी हुन्छौँ। सुरुदेखि भनेको छ, यो नयाँ कुरो हो र सुरुदेखि भनेको छ प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ। यदि निर्वाचन भयो भने हामी सहभागी हुन्छौँ। हुन गाह्रो छ, अहिले पनि म भन्छु हुन गाह्रो छ। किन हुन गाह्रो छ भने अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, कस्तो छ स्थिति, के हुन्छ अब यो निर्वाचनमा पार्टीको स्थिति के हुन्छ भनेर सोध्नुभएको थियो। अहिलेसम्म लोकप्रिय मतमा पहिलो पार्टी हो हाम्रो पार्टी, सिटको हिसाबले दोस्रो थियो पार्लियामेन्ट्री सिटको हिसाबले। यस निर्वाचनले सके बहुमत, बहुमत भएन भने पनि प्रमुख पार्टीको रूपमा नेकपा एमाले आउँछ, बहुमतको निकट प्रमुख पार्टीको रूपमा आउँछ। त्यसो भएर पार्टीगत हिसाबले हामीलाई घाटा होइन, तर हामी पार्टीगत हिसाब होइन, राष्ट्रलाई नाफा नोक्सान के हुन्छ। यति बेला अराजकतावादी तत्त्वहरूले, हिंसावादी तत्त्वहरूले फैलाएका भ्रमहरूको असर निकै धेरै बाँकी छ। यति बेर निर्वाचन हुँदा त्यस्ता तत्त्वहरू पनि केही ठाउँमा आउने र पार्लियामेन्ट विकृत हुने त्यस्तो सम्भावना रहन्छ।
त्यसकारण यो निर्वाचनको हाम्रो पार्टीलाई नोक्सान छैन, फाइदै छ सिटको हिसाबले, मतको हिसाबले। तर राष्ट्रलाई चाहिँ हामीले हेऱ्यौँ नि त, रास्वपा एउटा पार्टी आउँदाखेरि पार्लियामेन्ट कति विकृत भएर गयो। आखिर त्यस प्रकारको विध्वंस मचिने, त्यो विध्वंसमा उनीहरू सामेल हुने, कोही जेल पर्छन्, कोही जेल फोड्छन्, कोही आगो लाउन हिँड्छन्, कोही के गर्न खोज्छन्, यो तमासा त देखियो त। अब यस्तै तत्त्वहरू अझ बढोत्तरीका साथ पार्लियामेन्टमा छिरेपछि देशलाई, पार्लियामेन्टलाई, लोकतन्त्रलाई राम्रो गर्छ भन्ने त कुरै होइन नि। अब यो पार्लियामेन्ट भनेको त एउटा असभ्य अशिष्ट मान्छेहरूका जुन अभिव्यक्ति मान्छेहरूले दिइराखेका छन् तिनै बोकेर त त्यहाँ जाने हुन्।
अहिले एउटा भाष्य के निर्माण भएको छ भने अध्यक्षज्यू, नयाँ पुस्ता र पुराना पुस्ता, नयाँ पार्टी र पुराना पार्टी भनेर समाजलाई अलिकति विभाजनतिर लाने जस्तो देखिएको छ। तपाईँ लामो समयसम्म राजनीतिमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुभएको छ। यो पछिल्लो राजनीतिको हिसाब किताब, यो गतिविधिलाई जुन ध्रुवीकृततिर लगिरहेको अवस्था छ, यो एजेन्डामा बग्नुपर्ने हो कि पुस्तामा बग्नुपर्ने राजनीति हो?
अमेरिकामा पोहोर खुल्या हुन् रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी, परारको साल खुल्या हुन्, 5 वर्ष 10 वर्ष अगाडि खुल्या हुन्। त्यो त आज खुल्या पार्टी त होइन नि त। तिनै दुईवटा पार्टी लडिराखेका छन् त त्यहाँ। नयाँ पार्टी भन्ने अमेरिका गएर त्यहीँको नागरिकता लिइसकेका मान्छेले त्यहाँ त्यति पुराना पार्टीहरूका विरुद्ध पार्टी खोलेको हुन्थ्यो नि त, किन नेपालमा चाहिँ नागरिकताको छलछाम गर्न आउनु पर्थ्यो? यहाँ भ्रम फिजाउन सजिलो हुन्छ भनेर। अनि विचार के छ? थोत्रा विचार, विचार शून्यता, केही पनि छैन। थोत्रा विचार, थोत्रो शैली, थोत्रा प्रवृत्ति बोकेर नयाँ हो भन्न मिल्छ? दोस्रो कुरा, यदि उमेरको कुरा गर्ने हो भने घडी यसो हेर्नुभयो हुन्छ कति बज्यो। मैले अहिले पनि खाना खाएको छैन, बिहानदेखि खटिरहेको छु, हिजो पनि राति अबेलै सुतेको थिएँ। मेरो उमेर कति भयो होला विचार गर्नुहोस् त।
72 वर्ष जति लगभग।
अनुहार हेर्दा, काम हेर्दा कति भयो होला भन्नुहोस्।
युवा अवस्था छ।
अनि यी साँझ नपरिकन लट्ठ पट्ट अनि युवा हुँ भनेर बेकार। युवा र पुरानाका कुरा होइन, यहाँ अनुभवै नभएका, यहाँ गुच्चा खेलेर हुने हो, यो देश बनाउने कुरा गुच्चा खेल्ने कुरा हो। खेल्न सिकेका छैन कोच हुने, खेल्न सिक्नु पर्दैन। पत्रकारिता प्रारम्भ गरेका छैन, सम्पादक चाहियो। अनि तपाईँहरू फेरि वाह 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 भन्नुहुन्छ, त्यसो भन्नुहोस्, छोड्नुहोस् न। पहिले पत्रकारिता सिक्नु पऱ्यो अनि सम्पादक हुनु पऱ्यो कि, जान्नु पऱ्यो नि अलिअलि।
भनेपछि तपाईँलाई पुस्तामा विश्वास छैन?
पुस्तामा विश्वास मजाले छ नि, किन नहुनु? बच्चा बच्चै हो, किशोर किशोरै हो, युवा युवै हो, अधवैँसी अधवैँसी हो।
तर पछिल्लो समयको यो
तर कुन कामका लागि कस्तो मान्छे चाहिन्छ भन्ने कुरा नि।
वैसी
अमेरिकाले 80 वर्षका बुढा मान्छेलाई राष्ट्रपति बनाएको, यीनीहरूको जति बुद्धि नभएर होला अमेरिकी जनताको, यिनीहरूको जति बुद्धि छैन त्यहाँ, अमेरिकी जनताले बुझ्दैन। भारतमा 76 वर्षका प्रधानमन्त्री बनाएको, यहाँका मान्छेको जति बुद्धि छैन, नयाँ नयाँ भनेर कुद्नेहरूको जति। नयाँको उछलकुद पनि देखियो, म धेरै भन्न चाहन्न, नयाँको धेरै उछलकुद देखियो, क्रियाकलाप देखिए, काम कारबाही देखिए, देखिएन।
तर नयाँ भनेर काठमाडौँ महानगरपालिकाको मेयर पद छोडेर तपाईँको गृह जिल्लामा चाहिँ प्रतिस्पर्धा गर्न बालेन्द्र शाह आइपुग्नु भएको छ।
कसले पठायो? बालेन्द्र शाहका विरुद्ध यत्रो षड्यन्त्र कहाँबाट भयो, किन भयो, म बुझ्दिनँ। सिधाइदिए त, सिधाइदिए। अलिकति क्रेज थियो, त्यसका नाउँमा चाहिँ समानुपातिकमा भोट लिने हुन् है, बालेन्द्र बालेन्द्र भनेर समानुपातिकमा भोट लिने हुन् पार्टीवालाहरूले। बालेन्द्रलाई यहीँ सिधाइदिए, यस्तो ठाउँमा पठाइदिए जहाँ गएपछि फर्केर आइँदैन, त्यस्तो ठाउँमा पठाइदिए। चुनावी परिणामले देखाउँछ त्यो कुरो। अब कसको षड्यन्त्र हो मैले पनि बुझेको छैन यो।
भनेपछि नआउनु पर्ने मान्छे झापा 5मा आए
मेरो विचारमा त आउन पर्ने नै खालको मान्छे पनि हो हुन चाहिँ।
प्रतिस्पर्धाको लागि।
त्यही भनौँ न, अब चुनाव लड्नलाई भनौँ न, प्रतिस्पर्धा त्यही त होला नि।
यो यहाँले धेरै लामोसम्म 51 साल यतादेखि यहाँले प्रतिस्पर्धा गर्दै आएको यो ठाउँ हो। यहाँ मात्रै होइन, 48देखि यहाँले गर्दै आउनु भएको छ। यहाँ मात्रै होइन, यहाँले देशभरिको चुनावलाई अहिले हाँकिरहनु भएको छ। यो हिजोको निर्वाचन र आजको निर्वाचनमा को माहौललाई हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ?
एउटा हल्लाखोर टिम, राष्ट्रिय हितको प्रतिनिधित्व नगर्ने, जनताको हितको प्रतिनिधित्व नगर्ने एउटा हल्लाखोर टिम सिर्जना भएको छ, अरू उस्तै हो।
भनेपछि स्थापित पार्टीहरू बाहेक अरू नयाँ बनाउँदा पार्टीहरू टिक्ने छैन भन्ने तपाईँको आशय?
होइन, म टिक्ने नै छैन भने भन्दिनँ, तर समय लाग्छ नि त। राजनीति त सिक्नु पऱ्यो नि। त्यो क्यारम बोर्ड खेल्दाखेरि गोटीमा लगाउन सिक्नु पऱ्यो हो, क्रिकेट खेल्दाखेरि विकेट लिने गरी ताकेर हान्न जान्नु पऱ्यो, बिस्तारो हान्दाखेरि छक्का हान्देला भन्ने डरले अलिक स्पिनिङ बनाएर चाहिँ मजाले हान्नु पऱ्यो, त्यो सिक्नु पऱ्यो नि त। एकपल्ट यस्तो फ्याँक्दाखेरि चाहिँ हात मर्किने होला फेरि, त्यो त हुनु भएन नि त। अब यो नयाँ भन्नेहरू ब्याट समातेको छैन, छक्का हान्छु भनेर गफ गरेर हुन्छ।
काठमाडौँबाट कान्तिपुर टिम तपाईँको घरसम्म आइपुगेको छ। दुईवटा कुरो चाहिँ तपाईँले प्रष्ट भनिदिनु पर्यो। नेकपा एमाले यो 82 सालको प्रतिनिधि सभा निर्वाचनमा कति सिट ल्याउँछ?
सिट तोकेर भन्दिनँ, सके मेजोरिटी, नसके मेजोरिटी नजिकको प्रमुख पार्टी हुन्छ।
अन्तमा पुष्पकमल दाहाल जो नेकपाका संयोजक हुनुहुन्छ, तपाईँले सहयोग माग्नु भएको हो कि होइन
केही सहयोग मागेको छैन।
झापा 5मा?
होइन, कहीँ पनि सहयोग मागेको छैन अहिलेसम्म, कहीँ कतै केही सहयोग मागेको छैन।
तर उहाँले भनिरहनु भएको छ सार्वजनिक रूपमा।
हो र? के भन्नुभयो उहाँले?
झापा 5मा चाहिँ केपी शर्मा ओलीलाई सहयोग गर्नु पर्यो भनेर।
मैले भनेको कि उहाँले? उहाँले त भन्न पाउनुहुन्छ नि त, पाइँदैन? तर मैले अहिलेसम्म म उम्मेदवार भएको हुनाले जोसँग पनि सहयोग माग्न सक्छु सैद्धान्तिक तवरमा।
तपाईँ कमान्डर पनि हुनुहुन्छ, निर्वाचन पार्टी अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। फागुन 21 गतेसम्म कोही कुनै विशेष स्थानहरूमा कुनै पार्टीसँग सहकार्य हुन्छ कि हुँदैन?
सैद्धान्तिक तवरले हुन सक्छ, सैद्धान्तिक तवरले जोसँग मिल्न हुँदैन। यो लडाइँ के हो भनेर बुझ्नुपर्छ। जलाउने र बचाउने, जलाउने, भत्काउने, बिगार्ने र बनाउने का बिचको लडाइँ हो भनेर हामीले भनेका छौँ। त्यसो भएर जलाउनेहरूसँगै एकता हुने कुरा हुँदैन। अरू बाँकी जलाउनु हुँदैन भन्नेहरू जोगाउनुपर्छ भन्नेहरू, बचाउनुपर्छ भन्नेहरूसँग एकता कुनै मात्रामा कहीँ पनि जहिले पनि हुनसक्छ। यो सैद्धान्तिक कुरा हो। अब व्यवहारिक रूपले कहीँ त्यसरी मिलिहाल्ने खालको स्थिति म देख्दिनँ।
एउटा अन्तिम प्रश्न, सबैको खुल्दुलीको प्रश्न हो। जेनजी आन्दोलनपछि जुन 23 र 24 गतेको घटना घट्यो, त्यसको परिणाम निर्वाचन हुन लागिरहेछ। त्यो घटनालाईमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको हुनाले उहाँले नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ, तर त्यो जिम्मेवारी लिनुपर्छ या पर्दैन भन्ने विषयबाट चाहिँ केपी शर्मा ओली अहिलेसम्म प्रष्ट छैन भनेर तपाईँलाई आरोप लागिरहेको छ। आज प्रष्ट बनाइदिनुहोस्, त्यो घटनामा केपी शर्मा ओली जिम्मेवार हो कि होइन?
मैलाई हटाउन त्यो घटना घटाइएको थियो। अर्थ के गर्न रहेछ त? देखियो त केही? मैलाई हटाउनु रहेछ, फेरि चुनाव त गर्नै भए, गर्ने पर्यो नि त चुनाव, होइन? चुनाव भएपछि फेरि मै आउँछु। दुई दिनको रामछाया दुई दिनको घामछाया के भने जस्तै त्यतिका लागि न त्यत्रो विध्वंस र तोडफोड गरेर रहेछ। त्यसो भएर जो हटाइयो, जसको घर जलाइयो, जसको पार्टी जलाइयो, जसको पार्टी अफिस जलाइयो, अरू पनि धेरै चिज जले, तर ती सबै जलाएको किन भन्दाखेरि म माथिको प्रहार न हो त्यो, एक्सटेन्डेड प्रहार, म माथिको विस्तारित प्रहार हो नि त्यो। अब तपाईँले नैतिक जवाफदेही भन्नुभएको कि जवाफदेही केलाई भन्न खोज्नुभयो तपाईँले?
तत्कालीन कार्यकारी प्रमुख भएको हुनाले यसको कहीँ न कहीँ चाहिँ जिम्मेवारी प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले लिनुपर्छ
विरोधीहरूले भन्छन् तपाईँको विचारमा कहीँ न कहीँ भनेको कहाँनिर हो त्यो? बाटामा, खेतमा, बारीमा, तराईमा, पहाडमा, हिमालमा, पूर्वमा, पश्चिममा, कहाँ हो? कहीँ न कहीँ भनेको के हो? कहीँ दोष छ भने जिम्मेवारी दिनुपर्छ कि दोष नभए पनि लिनुपर्छ? नैतिक जवाफदेही भन्ने हो भने त्यो एउटा मान्यताको कुरा हो, त्यो जवाफदेही त ठुलो कुरा भएन। त्यसो भएर त मैले राजीनामा दिइसकेँ।
भनेपछि अब तपाईँले राजीनामा दिइसकेपछि तपाईँ त्यो घटनाबाट अब बाहिर निस्किनु भयो।
त्यो घटनाबाट बाहिर निस्किने र भित्र पस्ने भन्ने कुरै हुँदैन। मेरो के संलग्नता छ त्यो घटनामा? मैले गराएको हो र? तोडफोड मैले गराएको हो कि मान्छे मार्ने मराउने काम मैले गरेको हो कि मराउने परिस्थिति मैले बनाएको हो कि? त्यस कारण यो सबै भ्रम। म जस्तो मान्छेले जसले बालबालिका, युवा, किशोर किशोरी, युवा युवती यी सबलाई अति माया गर्छ, ज्येष्ठ नागरिकसम्मलाई माया गर्छ, सबै नागरिकलाई म जति माया गर्ने कमी होलान् मान्छे। त्यस्तो मान्छेलाई उल्टै आरोप लगाएर, झुटा आरोप लगाएर बदनाम गर्ने षड्यन्त्र भइराखेको हो। त्यो षड्यन्त्र त्यति पनि छिचोलेर तपाईँहरू भन्न नसक्ने, तपाईँहरूले भन्नुपर्ने हो यो कुरो। प्रधानमन्त्री कहाँनिर संलग्न छ? आदेश दिन्छ प्रधानमन्त्रीले, त्यति अरूले नबुझी तपाईँहरू त बुझ्नुहुन्छ होला नि त। सञ्चार माध्यमले यति त भन्नु पर्यो नि। प्रधानमन्त्रीले गोली चलाउने पनि होइन, आफूले पनि चलाउँदैन, आदेश पनि दिँदैन। त्यहाँ त स्थायी आदेश लिएर बसेको हुन्छ त प्रहरी। बन्दुक दिँदैखेरि उसलाई परिआयो भने गोली चलाउनु त आदेशै हुन्छ त। कसरी गोली चलायो, किन गोली चलायो त त्यो परिस्थिति त आयोगले भन्ला नि त त्यहाँ।
तर आयोगले त अझै समय थपेको छ, चुनावको भोलिपल्ट प्रतिवेदनसम्म समय थपेको छ।
त्यसो भएर समय त्यो प्रतिवेदन तयार भइसकेको छ, बुझाउनलाई समय थपाइएको छ। किनभने मलाई जसरी पनि दोषी भनेर हल्ला गर्नु छ चुनाव अगाडि, भ्रम पार्नु छ, त्यो आयोगको प्रतिवेदन आउने बित्तिकै त केही पनि छैन, केपी ओलीको कुनै दोष छैन भन्ने त आउँछ, आउनै पर्छ, अर्को बाटै छैन। त्यसो भएपछि त्यो झुटो आरोपको त खण्डन हुन्छ नि आफै। त्यसकारण त्यो मैले सफाइ पाउँछु त्यसबाट भनेर नै त रोक्या हो नि त्यो। त्यो आयोगको प्रतिवेदन किन रोक्या? त्यसकै लागि रोक्या हो।
यहाँले नै भन्नुभयो कि जेनजी आन्दोलन चाहिँ केपी शर्मा ओलीलाई हटाउनुको थियो, हटियो, तर फेरि पुनः केपी शर्मा ओली नै आउँछ, यहाँले नै भन्नुभयो।
त्यसको ग्यारेन्टी के छ?
जनताले भोट दिन्छन्, त्योभन्दा ठुलो ग्यारेन्टी के हुन्छ?
भनेपछि नेकपा एमाले फेरि सत्तामा फर्किन्छ।
अनि यो देश बनाउनु परेन, यो देश जोगाउनु परेन कि गैर जिम्मेवार उपद्रवकारीहरूका हातमा देश छोडिदिने? तपाईँहरूलाई अहिले यो सञ्चार माध्यमहरूलाई आनन्द आए जस्तो भइरहेछ नि। हुन त तपाईँहरू कहाँ पनि यसो अलिअलि झ्यासो झुसा आएको त झोसेकै हो, तर पनि तपाईँहरूलाई आनन्दै लागिरहेछ। त्यो नलागोस्। यस्ता क्रियाकलाप, यस्तो प्रवृत्तिले देश बर्बाद हुन्छ, यस्तोलाई रोक्नुपर्छ। यसमा तपाईँहरूको सचेत प्रयास चाहिन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका झापा 5 का उम्मेद्वार।